तर त्यो बेलाको आगो बलिरहेको अवस्थामा, हरेक इन्स्टिट्युसनहरू विघटित भएको अवस्थामा, स्वयं राष्ट्रपति एउटा त्रासदीपूर्ण अवस्थामा बाँचिरहेको अवस्थामा को निकास हो नि त यो त आजको सामान्य परिस्थितिको निकास होइन नि। त्यसैले त्यो घटनालाई त्यही बेलाको अवस्थाबाट हेर्दाखेरि एउटा कम क्षतिमा हामी यहाँ आएका छौँ। अब यसको निकास के हो त भन्दा छिटोभन्दा छिटो चुनावमा जानु पर्यो र छिटोभन्दा छिटो संसद ल्याउनु पर्यो। यदि चुनाव हुन सक्दैन भने संसद पुनर्स्थापनाबाट यसको वैधानिकतामा फर्किनु पर्यो।
वैधानिकतामा मुलुक फर्किनु पर्यो,
भन्दा भन्दै म यसलाई प्रतिक्रान्ति नै त भन्दैन हैन, किनभने हाम्रो पार्टीमा पनि केही नेताहरूले यसलाई प्रतिक्रान्ति भनिरहनु भएको छ। यदि प्रतिक्रान्ति हो भने हैन, क्रान्ति र प्रतिक्रान्ति ठिक उल्टो हो नि हैन। क्रान्तिले के गर्छ? पुरानो सत्ता फालिदिन्छ, नयाँ सत्ता जन्माउँछ। पुरानो संविधान फालिदिन्छ, नयाँ संविधान जन्माउँछ। पुरानो संसद फालिदिन्छ, नयाँ संसद जन्माउँछ। प्रतिक्रान्तिले ठिक त्यसको उल्टो गर्छ, हिजोका नेताहरूलाई थुन्छ हैन, यहाँ चाहिँ राजनीतिक गतिविधि गर्न दिन्छ? दिँदैन नि प्रतिक्रान्तिले। तर आज हामी भयङ्कर राजनीतिक गतिविधि गर्दैछौँ, महाधिवेशनै गर्दैछौँ एमालेको, कसैले रोकटोक गरेका छैन नि, प्रदर्शनै गरेका छौँ।
प्रदर्शनै गरिसक्नुभयो।
केही केही ठाउँमा अवरोध भयो होला नि, तर रोकटोक गरेका छौँ। पार्टीमाथि प्रतिबन्ध छैन, नेताहरू थुनिएका छैनन्,